आउनुहोस् आज मिथुन राशिको समग्र जीवन प्रस्तुत गरौँ। मिथुन राशि राशि चक्रको तेस्रो राशि हो। यस राशिको प्रतीक चिन्ह युवा दम्पतिको जोडा हो। यस राशिलाई द्विस्वभाव राशि मान्ने गरिन्छ। बुध ग्रह राशि स्वामी भएकोले यो राशि भएका व्यक्ति विद्वान र वाचाल हुन्छन्, तर बोलेको कुरा पूर्ण गर्दछन्। आधुनिक उपकरण र सुख सुविधाप्रति यिनीहरूको आकर्षण हुन्छ। त्यस्तै घर र वरपरको साजसज्जाप्रति पनि यिनीहरू निकै रुचि हुन्छन्। यस राशिका मानिसहरू भूगोल, भूगर्भ, ब्रह्माण्ड, वायुयान र उपग्रह आदि वैज्ञानिक विषयप्रति पनि यिनीहरूको झुकाव हुन सक्छ। सामान्यतः मिथुन राशिका जातकको कार्यक्षेत्र शैक्षिक निकाय, प्राज्ञिक क्षेत्र, विद्युत, पेट्रोलियम पदार्थ वा आह्वान आदिसित सम्बद्ध क्षेत्र हुन सक्छ। यिनीहरू परम्परा, आचरण र मर्यादाको सीमाभित्र रहने गर्दछन् र यिनीहरूको सम्पूर्ण जीवन क्रियाशील र फलदायक हुन्छ। धार्मिक, सांस्कृतिक र सामाजिक क्षेत्रमा पनि यिनीहरूको संलग्नता रहने गर्दछ। निरन्तर क्रियाशील र कल्पनाशील रहनु मिथुन राशिको विशेषता हो। यिनीहरू मनोविद, भविष्य वक्ता र दूरदर्शी हुने गर्दछन्। अर्काको मनोभावना पढ्न सक्ने बहुमुखी प्रतिभाका धनी मिथुन राशिका जातकहरू बुद्धिका बलमा दिमागी क्रियाकलापमा संलग्न भई जीविकोपार्जन गर्न सक्दछन्। स्वतःस्फूर्त मति र वाणीको उपयोग गरी यिनीहरू असल कूटनीतिज्ञ र राजनीतिज्ञ पनि बन्न सक्दछन्। जीवनका प्रत्येक आयाममा जिज्ञासा र अन्वेषण गर्ने हुनाले यिनीहरू पत्रकारिता, लेखन, सञ्चारकर्मी, भाषाविद, योजनाकार भएर पनि कृति आर्जन गर्न सफल हुन्छन्। मिथुन राशिको राशि स्वामी बुध, द्विस्वभाव संख्या, शूद्र वर्ण, पित्त प्रकृति र पश्चिम दिशा हो। मिथुन राशिमा तीनवटा नक्षत्र मृगशिरा, आर्द्रा र पुनर्वसु र नौवटा अक्षर हुन्छन्। क, कि, कु, घ, ङ, छ, के, को, ह। नक्षत्र अनुसार मिथुन राशिका जातकको बेग्ला बेग्लै स्वभाव हुन्छ, जुन यस प्रकार रहेको छ। आउनुहोस् सुरु गरौँ। के के बेग्लै स्वभाव हुन्छन् त? मृगशिरा नक्षत्रको जन्मफल कस्तो हुन्छ? आउनुहोस् चर्चा गरौँ। मृगशिरा नक्षत्रमा पर्ने चारवटा अक्षरहरू हुन् बे, बो, क, कि। तर मृगशिरा नक्षत्रको अन्तिम दुईवटा अक्षर क, कि मात्र मिथुन राशिमा पर्ने गर्दछ। यी अक्षरबाट तपाईको नामको अक्षरको सुरुवात भएको छ भने तपाईको मृगशिरा नक्षत्र हुन्छ, मृगशिरा नक्षत्र हुन्छ। तर नक्षत्रमा जन्म लिने जातकको प्रकृति यस्तो हुन्छ। यिनीहरू भाग्यशाली हुन्छन्, अल्छी त हुँदैनन्, तर कुनै पनि काम पूर्ण निष्ठाका साथ अडिएर गर्न सक्दैनन्। विचार र लक्ष्य सिद्धान्तनिष्ठ हुँदैन। अधिकांशत परिवर्तनशील रहने गर्दछ। जुडो, कराटे जस्ता खेलमा रुचि राख्न सक्दछन्। मानसिक रूपले विचलित हुँदैनन् र जुनसुकै समस्यालाई पनि डटेर सामना गर्ने सामर्थ्य वहन गर्दछन्। दृष्ट निश्चयी हुन्छन्। स्थायी काम गर्न मन पराउँदछन्। जुन काम गर्दछन् त्यसमा साहस र लगनशीलताका साथमा जुट्दछन्। आकर्षण व्यक्तित्व तथा रूप हुन्छ। जति बेला पनि सावधान र सचेत हुन्छन्। सदैव आन्तरिक ऊर्जाले भरिपूर्ण रहन्छन्। हृदय निर्मल र पवित्र हुन्छ। यदि कसैले साथमा छलछाम र जालजासी गर्यो भने त्यस्ता व्यक्तिसित सचेत हुने गरी बदला लिन्छन्। आकर्षक व्यक्तित्व भएकाले मानिसहरू मित्रता गर्न मन पराउँछन्। मानिस मानसिक रूपले बुद्धिमान र शारीरिक ढङ्गले सबल हुन्छन्। स्वभावमा रहेको अस्थिरता र चञ्चलताका कारण कति पटक त बन्न लागेको काम पनि बिग्रिएको देखिन्छ वा आशा अनुरूप परिणाम प्राप्त गर्न सक्दैनन्। सङ्गीतप्रति मनमा दह्रो झुकाव हुन्छ। भ्रमण र यात्राको रुचि र सोख हुन्छ। भ्रमण र पर्यटनको मूल उद्देश्य मनोरञ्जन हुन्छ। कारोबार र व्यवसायका दृष्टिकोणले भ्रमण गर्न मन पराउँदैनन्।
व्यक्तिगत जीवनमा राम्रो मित्र साबित हुन्छन्। साथीभाइलाई हरसम्भव सहायता गर्न तयार रहने गर्दछन्। स्वाभिमानी हुन्छन् र जस्तो सुकै परिस्थितिमा पनि आफ्नो स्वाभिमानमा आँच आउन दिँदैनन्। वैवाहिक जीवन अत्यन्तै र असाध्यै सुखमय हुन्छ, किनभने प्रेममा विश्वास गर्छन्। धन सम्पत्तिको संग्रह गर्न पारखी हुन्छन्। आत्मगौरवले भरिपूर्ण हुन्छन्। आवश्यकता अनुरूप सांसारिक सुखको उपयोग गर्दछन्। बहादुर हुन्छन् र जीवनमा आउने उतार चढावलाई भोग्न सदैव तयार रहने गर्दछन्। यसका देवता सोम चन्द्रमा हुन्। बाछो समेतको गाईलाई दान गर्नाले शुभ फल प्राप्त हुन्छ। खयरको वृक्षलाई मृगशिरा नक्षत्रको प्रतीक मान्ने गरिन्छ र मृगशिरा नक्षत्रमा जन्म लिने व्यक्तिले खयरको वृक्षको पूजा गर्दा सकारात्मक जीवन निर्वाह गर्न सक्दछन्। यस्तै नक्षत्रमा जन्म लिने व्यक्तिले आफ्नो घर वरपर खयरको रुख रोप्नु शुभ संकेत हो। अब आउनुहोस्, मृगशिरा नक्षत्रमा जन्म लिने जातकको अशुभ समय कुन कुन हो त? सामान्यतः कबाट नामको सुरुको अक्षर हुने जातकहरूका निमित्त पारिवारिक, मानसिक, आर्थिक, स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालमा 1, 2, 3, 10, 11, 12, 13, 32, 33, 34, 35, 36, 37, 38, 39, 50, 51, 55, 56, 61, 62, 63, 64, 65, 66, 67, 70, 71, 72, 73, 76 वर्षहरू कमजोर वर्ष हुनेछन्। त्यसैले ती वर्षमा योग्य ज्योतिषीको सल्लाह लिई स्वस्ति शान्तिका दृष्टिले सचेतता अपनाउनु वाञ्छनीय छ। सामान्यतः केबाट नामको सुरुको अक्षर हुने जातकहरूका निमित्त पारिवारिक, मानसिक, आर्थिक, स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालका 1, 8, 9, 10, 11, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 48, 49, 50, 51, 53, 54, 55, 56, 59, 60, 61, 62, 63, 64, 65, 70, 71, 72, 73, 74 वर्षहरू कमजोर वर्ष हुनेछन्। त्यसैले यी वर्षहरूमा योग्य ज्योतिषीको सल्लाह लिई स्वस्ति शान्तिका दृष्टिले सचेतता अपनाउनु वाञ्छनीय हुन्छ। आर्द्र नक्षत्रको जन्मफल आउनुहोस् कस्तो हुन्छ चर्चा गरौँ। आर्द्र नक्षत्रमा पर्ने चारवटा अक्षरहरू हुन् को, ख, ङ, छ। यी अक्षरबाट तपाईको नामको अक्षरको सुरुवात भएको छ भने तपाईको आर्द्र नक्षत्र हुन्छ। यस नक्षत्रमा जन्म लिने जातकको प्रकृति यस्तो हुन्छ। यिनीहरूमा आफूहरूसँग रहेको तीक्ष्ण दिमाग र बुद्धिमत्ताका कारण उच्च शिक्षा ग्रहण गर्ने क्षमता हुन्छ। रिसाहा प्रवृत्ति र हडबडे स्वभावका कारण लगनशीलता भने नहुन सक्दछ। आफूभित्र रहेको चतुराईका बलमा लक्ष्य पहिलाउने गर्दछन्। जोसुकैबाट आफ्नो स्वार्थ पूरा गराउन सक्दछन्। मिठासपूर्ण बोली वचन र वाक्पुटाका माध्यमबाट आम मानिसलाई आफूतर्फ आकर्षित तुल्याउने गर्दछन्। यिनीहरूको सफलता र विजयको स्रोत हो समयको ख्याल गर्ने बानी, समय सापेक्ष ज्ञान र सिपको विकास, आफू सामुको व्यक्तिको प्रकृति तुरुन्त बुझ्न र अध्ययन गर्न जान्दछन्। त्यसैले कसैले सजिलै मात गर्न सक्दैन, माफ गर्न सक्दैन। मस्तिष्क जति बेला पनि क्रियाशील र सक्रिय हुन्छ। जुन कामलाई गर्छु भनेर निदो गर्छन् त्यसमा मरिहत्ते गरी जोड्छन् र लक्ष्य प्राप्त गर्न पूर्ण सामर्थ्यको प्रयोग गर्छन् तथा सफलताका निम्ति साम, दाम, दण्ड र भेद नीतिलाई समेत यथासम्भव उपयोग गर्छन्। राजनीतिमा जति पारङ्गत हुन्छन् त्यति नै अध्यात्ममा पनि रुचि राख्छन्। आफ्नै आध्यात्मको अनुसरण गर्छन् र अरूलाई पनि यस दिशामा प्रेरित गर्न समर्थ हुन्छन्। आफ्ना सद्गुण र आन्तरिक सामर्थ्यका कारण अहमको भावना समेत जागृत हुन्छ। कहिलेकाहीँ बस्न मन पराउँदैनन्। स्नायु प्रणाली र मस्तिष्कमा जति बेला पनि केही न केही विचरण गरिरहेको हुन्छ। आम रूपमा राजनीतिमा प्रत्यक्ष सक्रिय हुन्छन्। यदि प्रत्यक्ष रूपमा सक्रिय हुँदैनन् भने पनि अप्रत्यक्ष रूपले राजनैतिक विषयवस्तुमा गहिरो ज्ञान हुन्छ। राजनेतासित समेत राम्रो सम्बन्ध हुन्छ। व्यक्तिगत स्वार्थका लागि जस्तो सुकै हदलाई पनि नाग्न तयार हुन्छन्। आफ्नो स्वार्थ पूरा गर्न नैतिकतालाई समेत दाउमा राख्न चुक्दैनन्। प्रकृतिमा देखिने यस कमीका कारण समाजमा छवि धमिलिने सम्भावना हुन्छ र आम मानिस यिनीहरूको विषयमा नकारात्मक धारणा राख्न पुग्दछन्। विपरीत लिङ्गीप्रति निकै झुकाव रहने गर्दछ। शारीरिक सुख प्राप्तिका लागि अत्याधिक लालायित हुन्छन्। आर्द्र नक्षत्रको मुख्य ग्रह राहु हो। खिच्रो खिचडी पकाएर गरिब गुरुबालाई दान गर्नाले यस नक्षत्रमा जन्म लिने मानवको कल्याण हुने कुरा ज्योतिषीहरू बताउँदछन्। पाखरीको वृक्षलाई आर्द्रा नक्षत्रको प्रतीक मानिन्छ। आर्द्रा नक्षत्रमा जन्मिएका व्यक्तिले पाखरीको वृक्षको पूजा गर्छन् र यसलाई आफ्नो घर वरपर रोप्ने गर्दछन्। आर्द्र नक्षत्रमा जन्म लिने जातकको अशुभ समय। सामान्यतः सबै जातकहरूका निमित्त पारिवारिक, मानसिक, आर्थिक स्वास्थ्य दृष्टिकोणले जीवनकालमा 7, 8, 9, 10, 28, 29, 30, 31, 32, 33, 34, 35, 51, 58, 59, 60, 61, 62, 63, 64, 65, 66, 67, 68, 73, 78, 79, 80 वर्षहरू कमजोर वर्ष हुनेछन्। त्यसैले यी वर्षमा योग्य ज्योतिषीको सल्लाह लिई स्वस्ति शान्तिका दृष्टिले सचेतता अपनाउनु वाञ्छनीय रहेको छ। पुनर्वसु नक्षत्रको जन्मफल। पुनर्वसु नक्षत्रमा पर्ने चारवटा अक्षर हुन् के, को, ह, हि। तर पुनर्वसु नक्षत्रका चारवटा अक्षरमध्ये सुरुका तीनवटा अक्षर के, को, ह मात्र मिथुन राशिमा पर्दछन्। यी अक्षरबाट तपाईको नामको अक्षरको सुरुवात भएको छ भने तपाईको पुनर्वसु नक्षत्र हुन्छ। यस नक्षत्रमा जन्म लिने जातकको प्रकृति यस्तो हुन्छ। यिनीहरूको जीवन व्यावसायिक हुन्छ। धार्मिक कार्यमा रुचि रहने गर्दछन्। धैर्यवान त हुन्छन् नै, लक्ष्य पनि उच्च हुने गर्दछ। कडा मेहनत गरी आफ्नो कार्य सम्पादन गर्ने गर्दछन्। दुब्लो पातलो शरीर भएका र प्यासको अनुभूति गरिरहने स्वभावका हुने गर्दछन्। त्यस्तै आफ्ना मान्यजन र आफूभन्दा वरिष्ठ व्यक्तिहरूप्रति वफादार र कर्तव्यनिष्ठ हुन्छन्। कमलो हृदय, सुमधुर बोली वचन हुन्छ। सुरुमा दुब्लो पातलो शरीर भए पनि प्रायः जीवनको उत्तरार्धमा मोटो घाटो जिउ भन्ने गर्दछ। तीव्र स्मरण क्षमता भएकाले एकपटक देखेको र जानेको विषय वस्तु वा व्यक्तिलाई सम्झने सामर्थ्य हुन्छ। गहिरो अन्तर्दृष्टि हुन्छ। स्वभाव र व्यवहार सरल हुने भएकोले समाजमा अत्याधिक मान सम्मान र आदर हुन्छ। अत्यधिक मिलनसार हुन्छन् र सबैसँग प्रेम, सद्भाव र स्नेह प्रदर्शन गर्दछन्। परिणामत सबैसँग मैत्रीपूर्ण सम्बन्ध हुन्छ। अप्ठ्यारोमा परेका वा कुनै सङ्कटको सामना गर्नु पर्यो भने अप्रत्याशित ढङ्गले कसैको मद्दत प्राप्त गर्दछन्। आर्थिक मामिलामा सचेत र जानीबकार हुन्छन् र वित्तीय पक्षमा सफलता प्राप्त गर्दछन्। सामान्यतः अङ्ग्रेजी वा अन्य विदेशी भाषा साहित्यमा ज्ञाता हुन्छन्। परिवेश अनुसार उच्च स्तरको शिक्षा प्राप्त गर्दछन्। आफूले प्राप्त गरेको ज्ञानलाई आधार बनाई उच्च पदमा पुग्न सफल पनि हुन्छन्। प्रयास गरेमा सरकारी क्षेत्रको उच्च पद प्राप्त गर्छन् र सामाजिक राजनीतिक क्षेत्रमा विज्ञ व्यक्तिहरूसँग राम्रो सम्बन्ध हुन्छ। राजनैतिक क्षेत्रका सक्रिय हुन्छन्। त्यस बाटोमा निष्क्रिय नै भए पनि अप्रत्यक्ष रूपले नेताहरूसँग निकटतम सम्बन्ध हुने गर्दछ। सक्रिय राजनीतिमा भाग लिएमा सत्ता सुख प्राप्त गर्दछन्। पारिवारिक तथा वैवाहिक जीवन सुखद हुन्छ। छोराछोरी शिक्षित र ज्ञानी हुन्छन्। त्यसैले समग्रतामा जीवन सफल र उच्च स्तरको हुन्छ। धन धान्यका दृष्टिले दौलतमन्द हुन्छ। आफ्नो सरल व्यवहार र स्वभावका कारण समाजमा राम्रो स्थान प्राप्त गर्छन्। यिनमा कुनै न कुनै दैवी शक्ति रहने कुरामा ज्योतिषीहरू विश्वस्त देखिन्छन्। यस नक्षत्रको मुख्य ग्रह बृहस्पति हो। वैज्ञानिक दृष्टिकोणले बाँसको रुखलाई पुनर्वसु नक्षत्रको प्रतीक मानिन्छ। यस नक्षत्रमा जन्म लिने व्यक्तिले बाँसको झाङको पूजा गर्ने प्रचलन छ र तिनले आफ्नो घरबारीमा बाँसको झाङ लगाउने गर्दछन्। पुनर्वसु नक्षत्रमा जन्म लिने जातकको अशुभ समय। सामान्यतः केबाट नामको सुरुवात अक्षर हुने जातकहरूका निमित्त पारिवारिक, मानसिक, आर्थिक, स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालका 3, 4, 15, 16, 17, 18, 19, 28, 29, 30, 31, 32, 33, 34, 36, 37, 38, 64, 65, 66, 67, 68, 69, 70, 78, 79, 80 वर्षहरू कमजोर वर्ष हुनेछन्। त्यसैले ती वर्षहरूमा योग्य ज्योतिषीको सल्लाह लिई स्वस्ति शान्तिका दृष्टिले सचेतता अपनाउनु वाञ्छनीय रहेको छ। सामान्यतः कोबाट नामको सुरुवात हुने अक्षर वा जातकका निमित्त पारिवारिक, मानसिक, आर्थिक, स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालमा 2, 3, 4, 14, 15, 16, 17, 18, 19, 27, 28, 29, 30, 31, 32, 33, 34, 36, 67, 65, 66, 67, 68, 69, 70, 77, 78, 79, 80 वर्षहरू कमजोर वर्ष हुनेछन्। त्यसैले ती वर्षहरूमा योग्य ज्योतिषीको सल्लाह लिई स्वस्ति शान्तिका दृष्टिले सचेतता अपनाउनु वाञ्छनीय रहेको छ। सामान्यतः हबाट नामको सुरुको अक्षर हुने जातकहरूका निमित्त पारिवारिक, मानसिक, आर्थिक, स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालका 1, 2, 3, 13, 14, 15, 16, 17, 18, 26, 27, 28, 29, 30, 31, 32, 33, 35, 36, 64, 65, 66, 67, 68, 69, 76, 77, 78, 79 वर्षहरू कमजोर वर्ष हुनेछन्। त्यसैले ती वर्षहरूमा योग्य ज्योतिषीहरूको सल्लाह लिई स्वस्ति शान्तिका दृष्टिले सचेतता अपनाउनु वाञ्छनीय रहेको छ। नक्षत्र बमोजिम यी बेग्ला बेग्लै स्वभाव देखिए पनि मिथुन राशिका जातकमा पाइने साझा विशेषताहरू यस प्रकार रहेका छन्। आउनुहोस् जानकारी लिउँ। कस्तो हुन्छ त यिनीहरूको शारीरिक गठन? मिथुन राशिका जातक मध्यम कदका हुने गर्दछन्। सामान्यतः मिथुन राशिका मानिसको वर्ण गौँ गोरो वा रातो श्याम हुन्छ। ऊ मिलनसार, स्वार्थी र बुद्धिमान पनि हुन्छन्। यस राशिका व्यक्तिको वाक्शक्तिमा विशेष दखल हुन्छ। मुखमा माई शीतलताको खत, दाग वा निधारमा कालो तिल कोठी आदि हुन सक्छ। सामान्यतः मिथुन राशिका स्त्री पुष्ट शरीर, निला र ठुल्ठुला आँखा भएकी, सामलो गोरो रङ, लामो कपाल, कठोर बोलीवचन, खर्सालु कफ प्रकृति भएकी र भाग्यमानी हुने गर्दछन्। आउनुहोस्, मिथुन राशिका जातकमा हुने व्यवसाय कस्तो छ त? पेसा वा व्यवसायका दृष्टिले मिथुन राशिका जातकका लागि नोकरी र व्यापार मध्ये व्यापारमा राम्रो हुन्छ। यद्यपि स्वतन्त्र प्रकृतिका कार्यालय वा आफ्नी प्रमुख वा व्यवस्थापन भएको अड्डा वा कार्यालयमा मुख्य कर्मचारीको हैसियतमा यिनीहरूले राम्रो सफलता हासिल गर्न सक्दछन्। द्विस्वभाव राशि भएको हुँदा समय, परिवेश, प्रविधि र शिल्पमा समय अनुकूल परिवर्तन भई अप टु डेट हुनु मिथुन राशिका व्यक्तिको वैशिष्ट्य हो। तर बन्द व्यापार र नोकरीमा आफ्नो प्रतिकूल परिस्थितिमा धैर्य गर्न नसक्नु यिनीहरूको कमजोरी देखिन्छ। यिनीहरूले एउटा राम्रो सेल्सम्यान, व्यापारी, प्रबन्धन आदिको भूमिका निर्वाह गर्न सक्दछन्। त्यस्तै यस राशिका जातकहरू ठुल्ठुलो योजनाविद पनि बन्न सक्दछन्। त्यसबाहेक कृषि क्षेत्रका काम, खाद्यान्न, कस्मेटिक, लत्ता कपडा आदिको व्यापार, वित्तीय क्षेत्र र सेयर मार्केट, पुस्तकालय, छापाखाना, सञ्चार प्रतिष्ठान, लेखापढी, प्रशासनिक काम, लेखक, लेखन, सम्पादन र प्रकाशन, एकाउन्टिङ, शिक्षण, वकालत, फेसन डिजाइन, फलाम वाहनको क्रय विक्रय आदिमा मिथुन राशिका व्यक्तिले सफलता आर्जन गर्न सक्दछन्। अब आउनुहोस् चर्चा गरौं आर्थिक पक्षको। मिथुन राशिका व्यक्तिलाई भाग्यमानी ठानिन्छ। यद्यपि यिनीहरूको बाल्यावस्था सामान्यतः आर्थिक कठिनाई र प्रतिकूलतामा बितेको हुन्छ। आय आर्जनका मार्गमा यिनीहरू किशोर अवस्थाको समाप्तितिरै प्रवेश गरिहाल्छन्। सुरुका केही वर्ष यिनी आफ्ना व्यक्तिगत आवश्यकता पूर्ति गर्न र लाउन खानामा नै सम्पूर्ण आम्दानी खर्च गर्छन्, तर पछिल्लो उमेरमा यिनीहरूको राम्रो आम्दानी, आर्थिक हैसियत निर्माण भएको देखिन्छ। आउनुहोस् अब चर्चा गरौँ चारित्रिक विशेषताको। यिनीहरूको मस्तिष्क सदैव विचारमग्न र गतिमान रहने गर्दछ। त्यसैले हरेक समय केही न केही यिनीहरूको मस्तिष्कमा सञ्चरण भइरहन्छ। यिनीहरूको व्यक्तित्वमा सुकोमलता र बालसुलभ क्रियाकलाप हुन्छ। त्यसैले जसले सबैलाई आफूतर्फ आकर्षित गर्दछ। राशिको मालिक बुध भएका कारणले गाह्रो भन्दा गाह्रो कामलाई पनि यिनीहरू आफ्नो बुद्धि कौशलले सजिलो तुल्याउँछन्। मिथुन राशिको चिन्ह स्त्री पुरुषको जोडी, जसमा पुरुषको हातमा गदा र स्त्रीको हातमा बिडा छ। त्यसैले कहिल्यै यस्ता व्यक्तिले कठोर स्वभाव र कहिल्यै साह्रै कोमल व्यवहार लिने गर्दछन्। आफ्नो बहुमुखी प्रतिभाका कारण यिनीहरूले कतिपय क्षेत्रमा प्रसिद्धि हासिल गर्दछन्। यिनीहरूको व्यवहारिक ज्ञान राम्रो हुन्छ। कुनै पनि व्यक्तिबाट आफ्नो कुनै काम कसरी गराउनु पर्छ त्यस्ता व्यवहार कुशलता यस्ता मानिसलाई राम्ररी आउँछ। अब चर्चा गरौँ आजीविका। यस राशिमा जन्मिने मानिसहरू बहुमुखी प्रतिभाका धनी हुने गर्दछन्। हरेक चिजलाई सिक्ने र पाउने लालसा यिनीहरूमा हुने गर्छ। यिनीहरू खाली बस्न सक्दैनन्। हरेक समय व्यस्त हुनु र केही नयाँ गर्ने चाहना यिनीहरूमा हुने गर्दछ। सामान्यतः जीवनकालको 32 देखि 48 वर्षसम्ममा यिनीहरूले राम्रो भौतिक उन्नति र लाभ लिएको देखिन्छ। ऋण सापटीमा वा उधारोमा गएको रकम र सम्पत्ति उठाउने सामर्थ्य मिथुन राशिमा कमै मात्र पाइन्छ। त्यस्तै सुन चाँदी जस्ता धातुबाट लाभ लिन सक्दैनन्। अब आउनुहोस् चर्चा गरौँ प्रेम सम्बन्ध कस्तो रहन्छ त। सामान्यतः मिथुन राशिका जातकहरूमा उत्ताउलोपना र भावुकता पाइँदैन। सातौं भावमा बृहस्पति ग्रहको प्रभाव हुनाले प्रत्यक्ष रूपमा यिनीहरूको प्रेम सम्बन्ध सकारात्मक रहेको देखिँदैन। परोक्ष र गोपनीय ढङ्गमा यिनीहरू बहुआयामिक प्रेम सम्बन्ध बनाउन सफल देखिन्छन्। अब चर्चा गरौँ इष्टमित्र। मिथुन राशिका जातक एक्लै बस्न सक्दैनन्। प्रत्येक किसिमको भोजन यस्ता मानिसलाई मनपर्छ। यिनीहरूको हँसिलो स्वभावले यस्ता मानिसलाई हरेक ठाउँमा लोकप्रिय बनाउँदछ। मिथुन राशिको जातकको स्वभाव मधुरभाषी, ठट्यौलो र आफ्नो धारणा, विचार र आदेश अर्काप्रति थोपर्ने खालको हुन्छ। यस्ता मानिसलाई साथीहरूसँग बस्न राम्रो लाग्छ। यिनीहरू हरेक आयु वर्गका व्यक्तिसँग मित्रता गर्न पनि सक्छन् र त्यसलाई निर्वाह गर्न पनि सक्छन्। यिनीहरू हरेक किसिमको वातावरणमा आफूलाई बदल्न सक्छन्। अब चर्चा गरौँ रुचि र चासो। आधुनिकतम प्रत्येक प्रविधिका जानकार हुन्छन् मिथुन राशिका जातकहरू। सामान्यतः मनोरञ्जनात्मक विषयवस्तु, दिमागी खेलकुद, गेम, पर्यटन र धर्म संस्कृतिमा यस राशिका जातकको चासो र रुचि देखिन्छ। अब चर्चा गरौँ विवाह एवं दाम्पत्य जीवन कस्तो रहन्छ। विपरीत लिङ्गीका माझमा पनि मिथुन राशिका व्यक्तिहरू लोकप्रिय हुने भएकोले त्यसले वैवाहिक जीवनमा प्रभाव पार्ने गर्दछ। यिनीहरू विवाह उपरान्त पनि परस्त्री र परपुरुषका साथमा उठबस गर्न मन पराउँछन्। त्यसैले दाम्पत्य जीवनमा यदाकदा खटपट भइरहने गर्दछ। सामान्यतः विवाह उपरान्त भौतिक उन्नति हुने देखिन्छ। घरायसी परिबन्ध र भौतिक सुख सुविधाका सामग्री जुटाउने सिलसिलामा यिनी पत्नी वा पतिमा आश्रित हुन्छन्। कुल, धर्म, कर्तव्य पालना र दायित्वप्रति मिथुन राशिका जातकहरू सचेत हुने गर्दछन्। केही छिटपुट प्रसङ्ग बाहेक यिनीहरूको दाम्पत्य जीवन सुखद र वैभवपूर्ण हुने गर्दछ। अब चर्चा गरौँ यिनीहरूको व्यक्तित्व। उच्च तहका व्यक्ति र ठुला बडासँग राम्रो सम्बन्ध रहने गर्दछ। यस्ता व्यक्ति समयअनुसार चल्ने, पितृभक्त, कूटनीतिज्ञ, शत्रुप्रति ईर्ष्यालु भाव राख्ने, यात्रा प्रेमी, कठोर चित्त भएको, परिपक्व नहुन्जेल धन सम्पत्तिको परवाह नगर्ने तर त्यसपछि लोभी हुन्छन्। छिटो रिसाउनु र छिटै खुसी हुनु यस राशिको विशेषता हो। यिनीहरूको ठट्टौलो स्वभाव हुन्छ। कतिपटक त मानिसहरूले यिनीहरूलाई ठट्टाई सजिलै बुझ्न सकिँदैन र यिनीहरूसित रिसाउँछन् पनि।
समयका अनुसार आफ्नो व्यवहारलाई परिवर्तन गर्नु अथवा हरेक परिस्थितिमा आफूलाई परिवर्तन गर्नु, वातावरणलाई आफू अनुसार परिवर्तन गर्नु वा स्वयं वातावरण अनुसार परिवर्तित हुनु यिनीहरूको स्वभावको विशेषता हुने गर्दछ। अब चर्चा गरौँ शिक्षा कस्तो रहन्छ त। शिक्षाका दृष्टिकोणले मिथुन राशिका जातकलाई अब्बल दर्जाका व्यक्ति मान्न सकिन्छ। विवाह उपरान्त पनि उनीहरू ज्ञानार्जन गर्ने, सिप तालिम आदि सिक्ने अनुकूलता प्राप्त गर्दछन्। जुन विषयमा जति गहिरो ज्ञान हुन्छ त्यसप्रति यिनीहरूको झुकाव त्यति धेरै हुन्छ। त्यसैले गणित जस्तो कठिन विषयप्रति यिनीहरूको झुकाव धेरै हुन्छ। अब चर्चा गरौँ स्वास्थ्य। रगतको विकार, आउँ, कब्जियत, कलेजो र पित्तको समस्या आदि रोगबाट ग्रस्त हुने सम्भावना हुन्छ। यिनीहरू मिश्रित प्रकृतिका भएका कारण यस्ता मानिसलाई रोग पनि मिश्रित अर्थात् धेरै किसिमका नै लाग्ने गर्दछन्। यस्ता मानिसले खानेकुरामा विशेष गरी घरभन्दा बाहिरको खानेकुराको परहेज गर्नुपर्दछ। अब चर्चा गरौँ घरयासी वातावरण कस्तो रहन्छ। यस राशिका जातकहरूको परिवारका सबै सदस्य र आफन्त एवं नाता गोतामा राम्रो सम्बन्ध रहने गर्दछ। कर्तव्यनिष्ठ पिता आमा, आज्ञाकारी पुत्र पुत्री, जिम्मेवार पति र पतिव्रता पत्नी बस्ने योग्यताले भरिपूर्ण हुन्छन्। सामान्यतः 27 देखि 35 वर्षसम्मको समयमा घर परिवारमा समस्या र आर्थिक सङ्कट हुने गर्दछ। सन्तति सुख राम्रै हुन्छ, तर सुरुका सन्तान रोगी वा बाल्यकालमा नै मृत्यु हुने भय हुन्छ। त्यस्तै छोराका तुलनामा भन्दा छोरी भाग्यशाली हुन्छन्। अब मिथुन राशिका देवता गणेश र विष्णु भगवानलाई मान्ने गरिन्छ। भाग्यशाली रत्न राशिको रत्न पत्रा, भाग्य रत्न नीलम, अशुभ रत्न मुगा, शुभ महिना वैशाख, भाद्र र मार्गशीर्ष, अशुभ महिना जेठ, अश्विन र माघ, शुभ राशि मिथुन, तुला, धनु, कुम्भ, अशुभ राशि वृष, वृश्चिक र मकर, शुभ दिन बुध, शुक्र, शनिबार, अशुभ दिन सोम र मङ्गल, शुभ दिशा ईशान पश्चिम, अशुभ दिशा दक्षिण, शुभ अङ्क 2, 3, 6, 7, अशुभ अङ्क 1 र 8, अशुभ रङ गुलाबी, शुभ रङ हरियो, निलो र कालो रहने गर्दछ। ओम नमो शिवाय। राधे राधे। सबैको जय होस्, सबैको कल्याण होस्। र म सबैजनाबाट बिदा माग्न चाहन्छु र भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनुहोला र यस्तै यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।